हेलो एभ्रिबडी, यो चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टर अन्तर्गत रहेको अर्गनाइजेसन बिहेभियरको जुन हाम्रो युनिट नम्बर 5 रहेको छ, पोजिटिभ अर्गनाइजेसन बिहेभियर भनेर भनेको छ। यसमा हाम्रो concept of POB, positive organization बिहेभियरको अवधारणा, इङ्ग्लिसमा it comes from positive psychology movement भन्छ। It is made of optimistic, hope, happiness, resilience, emotional intelligence EI र सेल्फ इफिसियन्सी भनेर भन्छ। ल, यसरी हामीले यसलाई के भन्छ भनेपछि पिओबीको कन्सेप्ट भनेको छ, पोजिटिभ अर्गनाइजेसन बिहेभियरको कन्सेप्ट। पोजिटिभ अर्गनाइजेसन बिहेभियर भनेको के रहेछ त? यो एउटा पोजिटिभ साइकोलोजी हो, पोजिटिभ साइकोलोजीको मुभमेन्ट हो। यसमा हामीले अप्टिमिस्टिक कम्पोज गरेको छ, मेड होप, ह्याप्पिनेस, रेजिलियन्सहरू, इआई यसरी भनेको छ भने नेपालीमा हेरौँ त, यो एउटा सकारात्मक मनोविज्ञान पोजिटिभ साइकोलोजी हो, साइकोलोजीबाट आएको हो। अनि यसमा आशावाद भनेको, अप्टिमिस्टिक भनेको आशावाद होला, भरोसा भनेको होप, ह्याप्पिनेस भनेको खुसी, सहनशीलता भनेको रेजिलियन्सी र संवेगात्मक बुद्धि इआई, इमोसनल इन्टेलिजेन्स भन्छ, आत्मक्षमता सेल्फ इफिसियन्सी पर्दछन् भनेको। यसलाई हामीले के भन्छ भने पिओबीको अवधारणा, पोजिटिभ अर्गनाइजेसन बिहेभियर। र अर्को सेल्फ इफिसियन्सी, आत्मक्षमता भनेर भन्छ। यो के हो त भनेपछि अब यसमा हामीले कुनै पनि व्यक्तिको चाहिँ पर्सनल बिलिफहरू, उसको क्यापेबिलिटी कस्तो छ कुनै काम गर्नको लागि। People with high self efficiency beliefs they can perform well. उनीहरूले चाहिँ स्पेसल विशेष खालका टास्कहरू, कामहरूलाई आफ्नो इच्छा शक्ति लिएर सेल्फ इफिसियन्सी भनेको यो आत्मक्षमताहरू गर्छन् भनेको। अर्थात् it means the personal belief in their own capability to do task. एउटा टास्क गर्दाखेरि पर्सनको बिलिफ के छ त, विश्वसनीयता के छ त। People with high self efficiency belief they can do specific task well. एकदमै राम्रो कुरा छ। यसको अर्थ कुनै काम गर्न सक्ने आफ्नो क्षमतामाथि विश्वास हुनु हो। उच्च आत्मक्षमता भएका मानिसहरूले आफूले तोकिएको काम राम्ररी गर्न सक्छु भन्ने विश्वसनीयता राख्छन् भन्नेको हो यसलाई। अब सोर्सेस अफ सेल्फ इफिसियन्सी, आत्म सक्षमताका स्रोतहरू, जुन हाम्रो मास्टरी एक्सपिरियन्स भन्छ, विगतको सफलता, यसले succeeding in the past task भन्छ, अर्थात् विगतका कामहरूलाई पाएको सफलताबाट पनि उसको सेल्फ कन्फिडेन्ट अथवा सेल्फ इफिसियन्सी बढ्दै जान्छ। अर्को हाम्रो इमेजिनेबल एक्सपिरियन्स भन्छ, काल्पनिक अनुभवहरू, इमेजिन वान सेल्फ सक्सिडिङ भन्छ, आफू सफल भएको कल्पना गर्ने। अर्को भर्बल पर्सुएजन भनेको मौखिक प्रोत्साहनहरू, other encourage and telling you that you can do it. अरूले हाम्रो इन्करेज गर्नु पर्यो, उनीहरूले भनिदिनु पर्यो तपाईँ गर्न सक्नुहुन्छ भनेर। त्यही भएर अरूले तिमीले गर्न सक्छौ भनेर हौसला दिने। र इमोसनल अर्थात् साइकोलोजिकल स्टेटहरू, शारीरिक वा र मानसिक अवस्थाहरू भन्छ। यसमा के हुन्छ भनेपछि feeling calm and positive instead of stresses, तनावको सट्टा शान्त र सकारात्मक महसुस गर्नु। अर्को हाम्रो भिकारियस एक्सपिरियन्स भन्छ, अरूको सिको गर्ने भनेको seeing other success as a task, अरूले यसमा काम गरेका छन् भने जस्तै अरू मानिस सफल भएको देखेर सक्नु भन्छ है। यो हाम्रो च्याप्टर नम्बर 5 देखि पछाडिका च्याप्टर सजिला छन्, अगाडिको च्याप्टरमा थोरै टेक्निकल टर्महरू हुनसक्छ। त्यही भएर how self efficiency affect performance at work भनेको कार्यस्थलमा आत्मक्षमताले कार्य सम्पादनलाई कसरी असर पार गर्दछ भनेर भन्छ। अब गोल चुजन अनुसारले goal that employee choose for themself, कर्मचारीहरूले आफ्नो लागि रोज्ने लक्ष्यहरू। इफोर्ट भन्छ, learning and amount of effort put in, सिक्ने क्षमता र काममा लगाउने मेहनत, सिक्ने क्षमता र काममा लगाउने मेहनत, इफोर्ट। ट्रेनिङ भन्छ, भन्ने बित्तिकै ट्रेनिङ एन्ड डेभलपमेन्ट आउटकमहरू, तालिम र विकासको नतिजा हो। त्यसपछि हाम्रो सेलेक्सन प्रमोसन भन्छ। सेलेक्सन एन्ड प्रमोसन भनेको छनौट र बढुवा अवसर कसरी गर्ने। अर्को पर्सिस्टेन्स भनेको persistence when attempting new and difficult task, नयाँ र गाह्रो कामहरू गर्दा निरन्तर लागिरहने पर्सिस्टेन्स भनेको। अर्को गोल सेटिङ भन्छ। गोल सेटिङ र ओभरअल पर्फर्मेन्स भनेको लक्ष्य निर्धारण र समग्र कार्य सम्पादन भन्छ। अर्को हाम्रो रेजिलियन्स भन्छ।
मेकिङ इम्प्लोइ मोर रेजिलियन्स, कर्मचारीहरूलाई अझ सहनशील र बलियो बनाउने। अब हामी अप्टिमिस्टिक हेरौँ, आशावादी। यसमा आशावादीको कुरा रहेको छ। त्यसपछि हाम्रो आशावादी पहिला यो सेल्फ इफिसियन्सीले चाहिँ कसरी वर्क प्लेसलाई राम्रो बनाउँछ भन्नेको। अब इम्प्लोइको गोल आफैले चुज गर्न लगाएपछि राम्रो भइहाल्छ। अनि एक्जर्टेड इफोर्टहरूको कारणले लर्निङ र एक्जर्टेड इफोर्ट भयो भनेर ट्रेनिङ डेभलपमेन्ट हुन्छ, सेलेक्सन, प्रमोसन हो, यस्तो नयाँ डिफिकल्ट टास्कहरू गर्ने पर्सिस्टेन्स, निरन्तरता दिइराख्दाखेरि पनि, अनि गोल सेटिङ र पर्फर्मेन्सहरू, रेजिलियन्स इम्प्लोइ, यस्तो कुराहरू। अप्टिमिस्टिक, आशावादी भनौँ। अब आशावादी भन्ने बित्तिकै it is how much person see life in positive अर्थात् नेगेटिभ वे। व्यक्तिले आफ्नो पोजिटिभ र नेगेटिभ वेहरू कसरी देखेको छ जीवनमा। पोजिटिभ अपोजिट के अरे हाम्रो चाहिँ opposite of optimistic is a pessimistic, हामीलाई थाहा छँदैछ यो। अब हेरौँ, यसले कुनै व्यक्तिको जीवनलाई सकारात्मक वा नकारात्मक रूपमा कसरी हेर्छ भन्ने कुरालाई बुझाउँछ। आशावादीको उल्टो निराशावादी हो, पेसिमिस्टिक पनि हो। सिग्निफिकेन्स एट वर्क प्लेस भन्छ, कार्यस्थलमा आशावादीको महत्त्व। लर्निङहरू पहिलो लर्निङ एन्ड सस्टेनिङ अप्टिमिस्टिक भनेको नयाँ कुरा सिक्ने, सकारात्मक सोचलाई टिकाइराख्ने, यस्तो कुराहरू। कस्टमर डिलाइट भन्छ, भनेको deeper commitment to make customer happy। Customer happy बनाउनको लागि एकदमै डिपर के गर्नु पर्यो भनेपछि प्रतिबद्धता हुनु पर्यो। ग्राहकहरूलाई पूर्ण रूपमा सन्तुष्टि बनाउने प्रतिबद्धता राख्नु पर्यो। ओपननेस भन्छ, openness to other people idea, अरूको विचार र भावनालाई स्वीकार गर्ने। र कनेक्सन भनेको गुड कनेक्सन बिट्विन इम्प्लोइज, कर्मचारीहरूबिच राम्रो सम्बन्ध, यसरी रह्यो। र अब हामीले होप, भरोसा अर्थात् आशा। अब होपको कुरा गरौँ। जस्तै हामीले अप्टिमिस्टिक भनिहालेँ मैले, यो भनेको extend person see life relative positive negative term के छ, अपोजिट पेसिमिस्टिकको अप्टिमिस्टिकको पेसिमिस्टिक अपोजिट उल्टो हो। जुन अप्टिमिस्टिक भनेको अप्टिमिस्टिक एज अ ह्युमन भन्छ, ह्युमन नेचर अप्टिमिस्टिकै हुन्छ। अनि अप्टिमिस्टिक इन्डिभिजुअल डिफरेन्स हुनसक्छ। अप्टिमिस्टिक एट वर्क प्लेसको मेन काम के हो भन्दाखेरि लर्निङ र सस्टिङ हो, डिपर कमिटमेन्ट हुन्छ, कस्टमर डिलाइट हुन्छ, ओपननेस आइडिया हुन्छ, कनेक्सन इम्प्लोइ र यो भनेको। ल let me here explain the hope। Hope कता गयो ल हेरौँ त। होप, भरोसा, आशा। होप भनेको के रहेछ? होप भनेको के हो भनेपछि यो हाम्रो पोजिटिभ अर्गनाइजेसन बिहेभियरको अर्को एउटा होप भन्ने बित्तिकै है, अर्को एउटा इम्पोर्टेन्ट डाइमेन्सन हो, क्षेत्र हो, क्षेत्राधिकार हो। It includes the both power र way power, will power र वे पावर। Will भनेको इच्छा शक्ति र अनि गर्ने खालको कामहरू। जस्तै an important part of POB, it include both will power भनेको डिजायर टु एचिभ गोल, गोललाई पाउने इच्छा शक्तिहरू, and way power, finding the path to achieve goal। र यो पिओबी एक महत्त्वपूर्ण भाग हो। यसमा इच्छा शक्ति, will power, लक्ष्य प्राप्ति गर्न चाहना र मार्ग शक्ति भनेको वे पावर, लक्ष्यमा पुग्ने खोज्ने दुवै परिवेश हुन्छ, के अरे समावेश हुन्छ भनेको। र हाम्रो अब रेजिलेन्सी भन्छ सहनशीलता अर्थात् पूर्ण रूप उत्थानशीलता भनेको छ। यसले के रेजिलियन्स भनेको ability to easily adjust and adapt when facing risk। यसले के गर्छ भनेपछि इजिली एडजस्ट गर्छ अनि रिस्क चाहिँ इजिली फेसिङ गर्न एडप्सन गर्छ। यो चाहिँ एकदमै यो चाहिँ ट्रोबल छ, चेन्जिङ सिचुएसनमा अनुसार हुन्छ भनेको जोखिम, समस्या र परिवर्तनशील परिस्थिति आउँदा सजिलैसँग वातावरणमा भिज्न र अघि बढ्न सक्ने क्षमता राख्दछ। र अब हाम्रो साइकोलोजिकल अर्थात् क्यापिटल, मनोवैज्ञानिक पुँजी भन्छ। मनोवैज्ञानिक पुँजीमा के भयो भन्दाखेरि it is founded on a belief that people wants to lead meaningful life र find the best way themself in love, work and play भन्छ। यो मानिसहरू अर्थपूर्ण जीवन जिउन चाहन्छन् र माया, काम, खेलकुदहरूमा आफ्नो सर्वोत्तम रूप देखाउन चाहन्छन् भन्ने विश्वसनीयता यसले के गर्छ भनेपछि साइकोलोजिकल क्यापिटल, मनोवैज्ञानिक पुँजीले यो गर्छ भने it is founded that belief that people wants to lead meaningful life। यिनीहरूले मिनिङफुल लाइफमा बाँच्न खोज्छन्। Find the best within themself in love, work, play भनेको काम र खेलकुद आफ्नो सर्वोत्तम रूप देखाउन चाहन्छन् भन्ने विश्वासमा आधारित छन् भनेको।
अब हामीले हेर्दै जाँदाखेरि यो रहेको छ होपको बारेमा, के अरे होप भन्दा पनि जुन हाम्रो साइकोलोजिकल है, पिएसवाई क्याप भनेको साइकोलोजिकल क्यापिटल भनेको। अर्को ह्याप्पिनेस अर्थात् एसडब्लुबी, ह्याप्पिनेस र एसडब्लुबी भन्छ। पहिला एसडब्लुबी भनेको सब्जेक्टिभ वेलबिङ भन्छ, खुसी वा आत्मगत कल्याण भनेको। जस्तै इम्प्लोइ पर्सनल फिलिङ, व्यक्तिको व्यक्तिगत फिलिङ के छ, इमोसन के छ, मुडहरू कस्तो छ त, and thought about their life, तिनीहरूको लाइफको बारेमा के सोचाइहरू छ। Different people feel happiness differently, विभिन्न व्यक्तिहरूले ह्याप्पिनेस त्यही फरक फरक अनुसार फिल गर्छन्। कर्मचारीको आफ्नो जीवनप्रतिको व्यक्तिगत भावना र मुड मूल्याङ्कन फरक फरक व्यक्तिले खुसीलाई फरक तरिकाले महसुस गर्छन् भनेको हो। इमोसनल इन्टेलिजेन्स भनेको इआई संवेगात्मक बुद्धि भन्छ। अन्डरस्ट्यान्डिङ your own feeling, हाम्रो आफ्नो फिलिङलाई बुझ्ने। सोइङ इम्प्याथी फर अदर, अदरको बारेमा हामीले इम्प्याथी देखाउने। म्यानेजिङ your emotional nicely भनेको आफ्नै भावनाहरू बुझ्नु, अरूको भावनाको कदर गर्नु भनेको है। इम्प्याथी, आफ्नो भावना र संवेगलाई राम्ररी नियन्त्रण गर्नु भनेको इमोसनल इन्टेलिजेन्सभित्र पर्छन् भनेको। र त्यसै गरी हामीले हेर्दै जाँदाखेरि Goleman's key elements of EI भन्छ। Goleman's key elements of EI भनेको छ। Goleman's key elements of EI, गोलम्यानका संवेगात्मक बुद्धिका तत्त्वहरू। सेल्फ अवेरनेस भनेर भन्छ। नोइङ your own emotion भन्छ। आत्मचेतना भनेको आफ्नै भावना बुझ्ने। सेल्फ अवेरनेस भन्ने बित्तिकै नोइङ your own emotion, आत्मचेतना भनेको आफ्नै भावना बुझ्ने। Self regulation, controlling your own emotion, आत्मनियमन, आफ्नो भावना नियन्त्रण गर्ने। सोसियल स्किल भन्छ, ह्यान्डलिङ रिलेसनसिप वेल, सामाजिक सिप, राम्रो सम्बन्ध बनाउने। इम्प्याथी, अन्डरस्ट्यान्डिङ अदर फिलिङ, अर्को फिलिङहरू, सहानुभूतिहरू दुःख सुखमा बुझ्ने। मोटिभेसन भनेको driving own self achieve goal, उत्प्रेरणा, आफैले आफैलाई उत्प्रेरणा गर्ने। Role of EI in work place, role of EI in work place। अब कार्यस्थलमा संवेगात्मक बुद्धिको भूमिका भन्छ, जुन हाम्रो इफेक्टिभ कम्युनिकेसन भनेको प्रभावकारी सञ्चार गर्न, लिडरसिप र म्यानेजमेन्ट, नेतृत्व र व्यवस्थापनमा सम्हाल्न, रिलेसनसिप बिल्डिङ भनेको राम्रो सम्बन्ध निर्माण गर्न, कन्फ्लिक्ट रिजोल्युसन, विवाद र झगडा मिलाउन, डिसिजन मेकिङ, सही निर्णय लिन, स्ट्रेस म्यानेजमेन्ट, तनाव व्यवस्थापन गर्न, कस्टमर रिलेसन, ग्राहकहरूको सम्बन्धलाई राम्रो बनाउन। यो रहेको छ हाम्रो पोजिटिभ अर्गनाइजेसन बिहेभियरको सर्ट रिभिजन। अब हामीले मोटिभेसन, त्यसपछिको नेक्स्ट च्याप्टर छ मोटिभेसन।